कोशी प्रदेशका पूर्व मन्त्री समेत रहेका एमाले नेता लिलाबल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदर गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पूर्व मन्त्रीमाथि मुद्दा नचल्ने निर्णय बदर हुनुपर्ने र उनीमाथि फेरि अनुसन्धान गरी मुद्दा दायर गर्नुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। गत कार्तिक 11 गते जापानको टोकियो र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कार्यक्रममा सहभागी हुन जाँदा उनकै योजनामा जनक राई, दावा शेर्पा, कञ्चन देवकोटालाई समेत लाखौं रकम असुलेर जापान लान खोजेको आरोपपछि कार्तिक 25 गते लिलाबल्लभ अधिकारी पक्राउ परेका थिए। कार्तिक 26 गते विराटनगरबाट पक्राउ परेर अनुसन्धानका लागि काठमाडौँ ल्याइएका अधिकारी मङ्सिर 10 गते हिरासत मुक्त भएका थिए। मानव बेचबिखनमा संलग्नता नदेखिएपछि अधिकारीलाई मुद्दा चलाउन नमिल्ने भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भनेपछि 16 दिन हिरासतमा बसेर उनी रिहा भएका थिए। अधिकारी हिरासत मुक्त भएपछि प्रतिपक्षी दलहरूले सत्ताको आडमा उनलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका छन्।
मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर हैन, अरू जो योजनाकार छ जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो हैन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ। र यो चाहिँ के भयो त भन्दाखेरि पहिलेदेखि त्यस्तो गर्दै आएको थियो यो सरकारले, भ्रष्टाचारीहरूको, बिचौलियाहरूको, माफियाहरूको संरक्षण गर्दै आएको थियो। अहिले चाहिँ झन् नाङ्गो तरिकाले हैन, निर्लज्ज तरिकाले चाहिँ मन्त्रीलाई छुटाएर यो प्रसङ्ग चाहिँ कोशी प्रदेशको कानुन तथा आन्तरिक मामला मन्त्रीको हो।
लिलाबल्लभ अधिकारीलाई मुद्दा नचलाएर उन्मुक्ति दिए पनि सोही प्रकरणमा बिचौलियालाई रकम बुझाएर जापान गएका 3 जना युवालाई भने मानव बेचबिखन र लिखित कृत्य मुद्दामा प्रतिवादी बनाइएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अन्य आरोपितमाथि मुद्दा चल्ने तर सत्ताको नजिक रहेका अधिकारीलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएको भन्दै यो निर्णय तत्काल बदर गर्नुपर्ने माग गरेका हुन्। सरकारी वकिलले गरेको निर्णय महान्यायाधिवक्ताले सदर गरेर सरकारवादी मुद्दा बन्द गर्ने गरिन्छ। यसभन्दा अघि पनि थुप्रै शक्तिशाली व्यक्तिहरूलाई गम्भीर आरोप लाग्दा महान्यायाधिवक्ताको कार्यालयले जोगाउने गरेको भन्दै आलोचना हुँदै आएको छ। अहिले पनि महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेर सरकारले लिलाबल्लभ अधिकारीलाई उन्मुक्ति दिएको भन्दै प्रतिपक्षी दल, नागरिक समाज र कानुन व्यवसायीहरूले आलोचना गरिरहेका छन्। तर सत्तारूढ दलका नेताहरूले भने यस्तो भन्छन्।
यदि हामी राज्यमा विश्वास गर्छौँ भने त हामीसँग अर्को बाटो छैन नि त। भएन भने विकल्प होला, अदालत गयो भयो, फेरि गयो भने त यो ठिक भयो भनेर। तर चाहिँ सम्मानित अदालतले या न्यायिक ठाउँले गरेको फैसला भनेको छैन।
सरकारी वकिलको कार्यालयले मुद्दा नचलाए पनि अदालत जाने बाटो त खुल्ला छ।
अनि ठिक छ, गयो भने त
के गरेका लिलाबल्लभ अधिकारीले?
होइन, मैले त्यसको उत्तर म अरू थप म जान्दिनँ। मैले अघि तपाईँलाई दुईटा शब्द भने।
तपाईँको नेता, तपाईँको
लिलाजीलाई म लामो समयदेखि जान्दछु है। लिलाजी लोभी चाहिँ होइन, तर रौसे मान्छे चाहिँ हो, रमाइलो गर्ने चाहिँ हो।
बिचौलियाको योजनामा काठमाडौँबाट 3 जना युवालाई जापान लगेपछि डिपोर्ट भएर फर्किएपछि कोशी प्रदेशका पूर्व मन्त्री लिलाबल्लभ अधिकारीले मन्त्री पदबाट राजीनामा दिएका थिए। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा कार्तिक 11मा उनी सांस्कृतिक कार्यक्रममा भाग लिन भनेर जापान गएका थिए।